The channel of Nepal.
नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सबैमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको तर्फबाट यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। हनुमानजीको उपासना आराधनाले हाम्रो शरीरमा, हाम्रो घरमा, हाम्रो परिवारमा आसुरी स्वभावहरूको विनाश भएर जान्छ र हनुमानजीको उपासना आराधनाले जीवनमा अप्राप्य वस्तुहरू केही पनि हुँदैनन्। दर्शकवृन्दहरू, अब हनुमानजीलाई विशेष गरेर चोला चढाउने भनिन्छ। यो चोला चढाउने सबै मूर्तिहरूमा हुँदैन, सबै मन्दिरहरूमा हुँदैन। कुनै कुनै मूर्ति नै केसरी मूर्ति नै त्यस्तो निर्माण भएको हुन्छ। काठमाडौँको पशुपतिनाथको जुन मूर्ति हो, चोला चढाउने मूर्ति यो हो। यस्तै गरेर अरू पनि मूर्तिहरू ठाउँ ठाउँमा हामीले राखेका हुन्छौँ भने ती मूर्तिहरूमा चोला चढाउन सकिन्छ। हनुमानजीको मूर्तिमा चोला चढाउनाले केही हप्तामै तपाईको जीवनमा आर्थिक परेशानी र कष्टहरू अवश्य समाप्त भएर जान्छन्। यसमा चाहिँ धेरै ठूलो शक्ति छ हनुमानजीको मूर्तिमा चोला चढाउनाले। यो चोला भनेको के हो? चोला भनेको एउटा रङ हो। यो हनुमाने रङ भन्छ पूजा पसलमा। हनुमानजीलाई चढाउने रङ पहेँलो आकारको हुन्छ। यो रङ कसरी अर्पण गर्ने यो पनि यहाँहरूलाई म बताउँछु। हनुमानजीलाई चोला भनेको के हो, कसरी चढाइन्छ भनेर भन्दा छ भने शुद्ध घिउमा, शुद्ध घिउ भेटिएन भने चमेलीको तेल किराना पसलबाट किनेर लिएर आएर चमेलीको तेलमा 2 चम्चा हनुमानको सिन्दुर त्यो एउटा शुद्ध बोटुकामा, कटोरामा अघिल्लै दिन, भोलिपल्ट यहाँहरूले मंगलबारका दिन चोला चढाउँदै हुनुहुन्छ भने सोमबारकै दिन त्यसलाई चाहिँ तेलमा, घिउमा 2 चम्चा तेलमा त्यो हनुमाने सिन्दुर लगाइदिनुहोस् र त्यसलाई चाहिँ तपाईँको घरको सिरानीमा जहाँ सुत्नुहुन्छ सिरानीतर्फ त्यसलाई राखेर बडा धेरै ठुलो सिद्ध प्रयोग राखिदिने र भोलिपल्ट बिहान स्नान गरेर शुद्ध भएर चोला चढाउँदाखेरि त्यो अबिर सौभाग्य चढाउँदाखेरि हनुमाने सिन्दुरको साथसाथमा हनुमानजीलाई जनै, विशेष गरेर सुपारी र यस्तै गरेर हामी अरू फूलहरू बिहानको समयमा हामीले ती जोडेर लिएर जान सक्छौँ। हनुमानजीको मन्दिरमा बत्ती, धूप बत्तीहरू पनि चाहिन्छ। यी सामग्रीहरू पनि साथैमा बिहान मन्दिर जाँदा जुटाउनु होला। र अघिल्लो दिन राखेको जुन भिजाइएको कटोरीमा, कचौरामा राखेको जुन चाहिँ हनुमानको जुन सिन्दुर हो त्यसलाई बनाएर घिउमा अथवा चमेलीको तेलमा राख्नु भएको छ, यसलाई हजुरहरूले त्यो सबै सामग्रीहरू सहित गएर पहिलो चरणमै गएर मन्दिरमा जानुहोला। अरूले गरिरहेका छन् भने पनि आफूले गएर हनुमानजीलाई यस्ता प्रकारले हनुमानजीको त्यस्तो मूर्ति छ भने त्यो मूर्तिको मन्दिरमा गएर सबैभन्दा पहिले नै बिहान पुगेर हनुमानजीलाई त्यो रहेको बोटुकाको चोला माथि शिरदेखि, कतिले चरणदेखि पनि गर्ने भनेर कहीँ कहीँ प्रसङ्ग आउँछ, तर के हो भने श्रृङ्गार भनेको माथिदेखि नै हुन्छ। तल गोडादेखि स्पर्श गराउँदै आयो भने माथि लगेर त्यसलाई छुवाउनको लागि अशुद्ध हुन्छ। त्यसो भएको हुनाले माथि शिरदेखि त्यसलाई चाहिँ बटुकामा रहेको त्यसलाई चाहिँ मजाले घोलेर, त्यसलाई घोलेर मजाले औँलाले चलाएर र यी तीनवटा औँलाहरू प्रयोग गरेर यसलाई घोलेर पुडी औँलो पनि प्रयोग गर्न सकिन्छ। र यसरी यो औँलालाई चाहिँ हटाएर यसरी त्यो चोलालाई गरेर हनुमानजीको शरीरमा चाहिँ जसरी हामीले गर्छौँ त्यसलाई शरीरबाट त्यो मूर्तिहरू यहाँ मैले स्क्रिनमा फोटो पनि देखाएको छु, यस्ता मूर्तिहरूमा हजुरहरूले गएर चोला चढाउँदै चढाउँदै शरीरभरि अङ्गभरि हनुमान चालिसा पाठ गर्दै यो चोला चढाउने, यी पुरै याद छ भने नभए ओम हनुमते नमः, जय श्री राम, जय श्री राम भनेर हनुमानजीका पूर्ण अङ्गहरूमा चोला चढाउने र त्यस पछाडि जनै छ, जनै अर्पण गर्ने, सुपारी अर्पण गर्ने, पानका बेडाहरू पनि हनुमानजीलाई अर्पण गर्न सकिन्छ। अतिशय हनुमानजी प्रसन्न हुनुहुन्छ। फूलहरू अर्पण गर्ने र अर्पण गरिसकेर हनुमानजीलाई जुन सबै थोक पूजा अर्चना धूप बत्ती गरिसके पछाडि साथमा त्यो जुन चोला चढाउँदाखेरि लगाएको जुन सिन्दुर हुन्छ आफ्नो शिरमा पनि तलदेखि मास्तिर यसरी तानेर लगेर चढाउने। सबै परिवारहरूले यस्तो गरेर मंगलबारका दिन विशेष गरेर हनुमानजीलाई चोला चढाउनु भयो भने सर्व कार्य सिद्धि हुन्छ, सर्व मनोरथ परिपूर्ण हुन्छ। हनुमानजीको मन्दिरमा चोला चढाउनाले, यो सिन्दूर, यो सौभाग्य अर्पण गर्नाले हाम्रो घरमा पनि आर्थिक परेशानी, कष्ट, जग्गा, मुद्दा, मामिला हरेक कुराहरूबाट हनुमानजीले केही हप्ताबाटै 7, 21 हैन, 7 हप्तामा यसो गर्नुभयो, 21वटा हप्तामा यस्तो गर्नुभयो र कर्ममा मेहनत गर्नुभयो, कसैको अपमान गर्नु भएन, मांस मदिराहरू खानु भएन, झुट बोल्नु भएन, यो अर्पण गरेको दिन भने अतिशय शीघ्रातिशीघ्र साह्रै धेरै ठुलो तान्त्रिक र सिद्ध प्रयोग हो हनुमानजीको लागि यो प्रयोग। त्यसैले हनुमानजीको मन्दिरमा चोला चढाउने बारेमा मैले यहाँहरू समक्ष यस विषयलाई पनि यहाँहरू समक्ष जानकारी गराएँ। मलाई आज्ञा दिनुहोस्, तपाई हामी सबैमा हनुमानजीको कृपा रहोस्।
यहाँहरूले हाम्रा यस्ता भिडियोहरू मन परिरहेका छन्, हाम्रो च्यानल यहाँहरूको लागि उपयोगी हुने रहेछ भने सब्सक्राइब गर्नुहोला। हाम्रा भिडियोहरू उपयोगी हुन् भनेर सब्सक्राइब गरेर मात्रै हुँदैन, बेल आइकन बटन पनि थिच्नुभयो भने आउने भिडियोहरूको नोटिफिकेसन आउनेछ र हामीले अपलोड गरेका भिडियोहरू यहाँहरूको लागि धार्मिक भिडियोहरू काम लाग्नेछन् अथवा यहाँहरूको लागि उपयोगी भएर हेरेर सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला, नबिर्सिनुहोला भन्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु। मलाई आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।